बर्दियाको जोगी गाउँमा जन्मिएका फागुराम थारुको बाल्यकाल सहज थिएन। विद्यालयबाट फर्किएपछि साथीहरू खेल्न जाँदा उनलाई भने घरको काम गर्नुपर्ने बाध्यता हुन्थ्यो। तर कतिखेर काम सकेर फुटबल खेल्न जाऊ भन्ने उनलाई लागिरहन्थ्यो। फागु कामका बीच पनि खेल्ने समय मिलाउँथे र दाईको पछि लागेर फुटबल मैदान पुग्थे। तर त्यतिबेला उनलाई फुटबल खेल्न घर परिवारको खासै साथ थिएन।
बाल्यकालदेखि नै जस म सानैदेखि खेलिरहन्थेँ। खेल्दा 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 चाहिँ मैले धेरै मेहनत पनि गरेँ गाउँमा।
गाउँकै चौरबाट फागुले फुटबल यात्रा सुरु गर्दा बुबा आमाले छोरा पढुन् भन्ने चाहन्थे, तर फागुले मैदानमा कसरी धेरै गोल गर्न सकिएला भन्ने सोचिरहन्थे। जब तिलोत्तमा गोल्ड कपमा उनी सर्वोत्कृष्ट खेलाडी अवार्ड स्वरूप स्कुटर जिते, त्यसपछि परिवारको पनि उनीमाथि भरोसा जाग्यो।
अब किसानको छोरा हो, हुन त अब त्यति साह्रो चाहिँ गर्नुहुन्न, गेमै खेलेर छोरा त्यही गर्न त सक्दैनस् भन्नुहुन्थ्यो। अब मम्मी बुवालाईहरू पनि खेलेर अब देखाएकै छु ठाउँ ठाउँमा। अनि अस्ति तिलोत्तमा गोल्ड कपमा चाहिँ बेस्ट प्लेयर पाएँ। त्यहाँपछि चाहिँ मम्मी बुवाहरूले झन् त्यो खुसी हुनुभयो अनि छोराले गर्छ होला भनेर भन्नु आशमा बस्नु।
सानोमा यस्तै घर आएपछि खेल्ने अनि मोजाको फुटबल बनाएर खेल्दै खेल्दै अब एउटा कुर्सी थियो, त्यो कुर्सीको प्वालमा छिराउने हानेर त्यस्तै खेल्दै खेल्दै त्यो अब माथि गएँ। त्यहाँबाट अब पैसा ल्याउँछन् कमाएर, अब खर्च पनि आफूलाई पनि राख्छन्, मलाई पनि दिन्छन्।
फुटबल खेलेर नाम कमाइराखेका छन् अनि अगाडि बढिराखेका छन्। हाम्रो छोराहरू अगाडि बढेर एकदम सबैजनाले हाम्रो छोराछोरीहरूलाई एकदम चिनिराखेका छन् अनि हामीलाई एकदम खुसी छ।
2080 सालमा फुटबलमा भविष्य खोज्दै जब उनी काठमाडौँ आए, त्यसपछि मात्र प्रशिक्षकसँग निरन्तर प्रशिक्षणको मौका पाए। प्रशिक्षणकै दौरान उनी प्लानिङ बोइजका प्रशिक्षकको नजरमा परे र क्लबमा अनुबन्ध भए। प्लानिङ बोइजसँग जोडिएपछि उनको खेल करियरले नयाँ उचाइ लियो। लगातार सी र बी डिभिजनमा उनी सर्वाधिक गोलकर्ता बन्न सफल बने। बी डिभिजनमा त उनले 13 खेलमा 14 गोल गर्दै प्लानिङ बोइजलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण भूमिका खेले र गोल्डेन बुट जिते।
फागुराम थारु, Planning Boys United, highest scorer.
होइन, फागुरामलाई त्यही भएर हामीले कुनै खेलहरूमा कुनै म्याचमा पनि हामीले ड्रप गर्न सोच्नु परेको थियो।
उनले प्रतियोगिता अवधिभर 14 गोल गर्नुभएको छ।
सो त्यही अनुसार हामीले ड्रप पनि गरेनौँ। आजको दिनमा पनि हामीले फागुरामलाई केही एउटा प्लानिङ, एउटा नतिजाको लागि नै हामीले राखेको थियौँ।
अब फागुरामको सपना छ कडा मेहनत गरेर राष्ट्रिय टिमको सदस्य बन्ने।
सपना त ठुलै छ दाइ, अब हल्का मिडल क्लास फ्यामिलीबाट हो, अब केही गर्नुपर्छ मैले मम्मी बुवाको लागि भए पनि। सपना चाहिँ अब मैले यहाँ बीबाट एमा गएँ, एमा पनि राम्रो पर्फर्मेन्स दिएर नेसनल टिममा पर्न पाऊँ।
फागुरामको यहाँसम्मको यात्रा सजिलो थिएन, तर अहिले उनले घरेलु फुटबलमा आफूलाई स्थापित गरिसकेका छन्। अब उनको एउटै लक्ष्य छ, कुनै दिन शीर्ष डिभिजनको प्रतियोगितामा टप स्कोरर बनेर राष्ट्रिय टिममा आफ्नो स्थान सुरक्षित गर्ने। कान्तिपुर समाचारका लागि बर्दिया जिल्ला सहकर्मी रेजिना मल्ल र क्यामेरामा मुरारी घिमिरेका साथ फायज होदा, काठमाडौँ।